दर्शकवृन्द, काठमाडौं महानगरपालिका वडा नम्बर 27ले 27 भित्र बसोबास गर्नुहुने स्थानीय एसईई पास गर्नुभएका विद्यार्थीहरूलाई सम्मान गरेको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौं महानगरपालिका वडा नम्बर 27ले यस वर्ष एसईईमा उत्कृष्ट नतिजा ल्याई उत्तीर्ण भएका विद्यार्थीहरूलाई सम्मानित गरेको छ। मङ्गलादेवी फाउन्डेसनकी अध्यक्ष समेत रहनुभएकी नेत्री सिर्जना सिंहले विद्यार्थीहरूलाई सम्मान पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा नेत्री सिंहले विद्यार्थीहरूले फलामे ढोका पार गरेर अगाडि बढ्नु भएकाले असल नागरिक, राम्रो नागरिक बन्न उत्प्रेरित गर्न ओडाले सम्मान गरेको बताउनुहुँदै आफ्नो माटो, देश र टोललाई सम्झने र असल राष्ट्रसेवक बन्न सफलता मिलोस् भन्ने हेतुले ओडाले सम्मान गरेको बताउनुभयो।
तपाईँहरू यो फलामे ढोका पार गरेर जानुभएको छ। त्यो सम्मान तपाईँहरूको लागि एउटा असल नागरिक, राम्रो नागरिक, आफ्नो माटोलाई सम्झिने, टोललाई सम्झिने एउटा राम्रो राष्ट्रसेवक बन्नुहोस् भनेर सम्मान गरेको यो सम्मान पत्र हो। त्यसकारण जुनसुकै विषय लिनुहोस्, राम्रो बन्नुहोस्, आफ्नो देशलाई सम्झिनुहोस् भन्न चाहन्छु।
कार्यक्रममा वडा नम्बर 27 का अध्यक्ष योगेश कुमार खड्गीले गुणस्तरीय शिक्षा र तालिमका लागि ओडा सक्रिय रहेको बताउनुहुँदै ओडाले सञ्चालन गर्ने सूचना प्रविधिका विषयसँग सम्बन्धित तालिममा सहभागी हुन समेत आग्रह गर्नुभयो।
आजको संसारमा अपार अवसरहरू प्रदान गर्दछ र सरकारी जागिरहरूले स्थिरता र राष्ट्र सेवा गर्ने मौका प्रदान गर्दछ। यो कार्यक्रम हाम्रा युवाहरूलाई यी क्षेत्रहरूमा उत्कृष्ट हुन आवश्यक पर्ने सिप र ज्ञानले सुसज्जित गर्न डिजाइन गरिएको हो। हामी यस वार्ड नम्बर 27मा गुणस्तरीय शिक्षा र तालिम ल्याइरहेका छौँ। हाम्रो समुदायका सदस्यहरूसँग छलफल र पूर्ण क्यारियर निर्माण गर्न स्रोतहरू छन् भन्ने सुनिश्चित गर्दै हाम्रा एसईईहरूलाई फेरि एकपटक बधाई छ।
एसईको प्रमाणपत्र हातमा लिइसकेपछि आफ्नो जीवनको सिकाई विकासको यात्रा मात्र सुरु भएको कार्यक्रमकी संयोजक एवं वडा सदस्य सृष्टि तुलाधरको भनाइ थियो।
यो मात्र सुरुवात हो। जब तपाईहरूले आफ्नो एसईई को प्रमाणपत्र आफ्नो हातमा लिनुहुन्छ र सम्झिनुहुन्छ कि यो तपाईँको जीवनको सिकाइ र विकासको यात्रा मात्र सुरु भएको हो।
कार्यक्रममा सम्मानित विद्यार्थीहरूले प्रतिनिधिमूलक अनुभव बताउनु भएको थियो।
एसईका विद्यार्थीहरूलाई मात्र नभई प्लस टू, ब्याचलर्स तथा मास्टरका विद्यार्थीहरूलाई पनि सम्मानका अवसर प्रदान गरेको भए अझै हामीलाई हौसला प्राप्त हुन्थ्यो होला।
यहाँ आएको सबैजना जसले आफ्नो अवार्ड प्राप्त गरेका छन्, तिनीहरूले एउटा फर्ममा भन्नुपर्दा अवार्ड प्राप्त गरेपछि आफूलाई मोटिभेसन फिल गर्नुपर्छ।
कार्यक्रममा एक दर्जनभन्दा बढी विद्यार्थीहरूलाई सम्मान गरिएको थियो।